Starting with the very sad news, yes, fifth case of corona positive र अब भनौँ न होइन, अब दिन प्रतिदिन चाहिँ अब हामीले यो न्युज चाहिँ सुन्दै आइरहेका छौँ, +1 +1 +1 भनेर आज 5 जनासम्म व्यक्तिको चाहिँ कोरोना पोजिटिभ भइसकेको छ। तपाईँहरू सबैजनालाई हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो लकडाउन भइरहेको छ, हामी कति धेरै सोसियल मिडियाजहरूमा पनि देखिरहेका छौँ द्याट हुन्छ नि we are refusing to be at home होइन। अब कतिजना मान्छेहरू चाहिँ यतिकै पनि बाहिर निस्किरहनु भएको छ, काम पर्दाखेरि एकदमै जरुरी काम छ भने मात्रै प्लिज घरबाट बाहिर निस्किदिनु होला, नत्र please stay back home because it's not a हुन्छ नि एकदमै लाइटली लिने सब्जेक्ट होइन यो, it's a very serious thing होइन। एकजनाले गर्दाखेरि 5जना, 5जनाले गर्दाखेरि 100जना, 100जनाले गर्दाखेरि 500जना, अनि त्यसपछि प्लस हुँदै जान्छ। So please be serious and stay back home.
Yes, अनि हाम्रो सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ कल कान्तिपुरको है, सो यति धेरै माया गर्नुहुन्छ नि त हामीलाई, कति वर्षदेखि रेगुलरली उहाँहरूले हेर्नुहुन्छ, कल गर्नुहुन्छ, अनि अहिलेको समयमा पनि हामी तपाईँहरूलाई साथ दिइरहेको छ, तपाईँहरू हामीलाई साथ दिइराख्नु भएको छ, एभ्री डे हेर्नुहुन्छ हामीलाई कान्तिपुर टिभी मार्फत, अनि त्यसको साथसाथै हाम्रो फेसबुक पेजमा पनि हामी लाइभ आउँछौँ, त्यहाँ पनि तपाईँहरूले साथ दिइराख्नु भएको छ, त्यसको लागि हामी धेरै धेरै नै आभारी छौँ। तपाईँहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। सो जति पनि तपाईँ यति राम्रो प्यारो प्यारो हाम्रो दर्शकहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ म एउटा एकदम विनम्र अनुरोध के चाहिँ गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ फिफ्थ डे भइसक्यो लकडाउनको, अब कतिजनाले चाहिँ यो कुरालाई एकदमै मनैदेखि सिरियसली नै मानिराख्नु भएको छ, कतिजनाले चाहिँ हो गाह्रो छ तर अब अल्छी लाग्यो बाहिर निस्किन्छु भनेर पनि त्यस्तो पनि गरिराख्नु भएको छ होइन। सो आजको डेमा है, सो मेरो एउटा एकदमै special request, because today is a very special day for me.
अरू कसैले भन्नुहोस् न, आफै भन्नलाई रेडी भइसकेको छ कि उसले के।
होइन, एकछिनमा भन्छु त्यो स्पेसल कुरा चाहिँ के हो भन्ने चाहिँ त्यो सुस्ताले भन्छ है, त्यो काम तिम्रो लागि है त।
ल,
सो अहिलेको लागि हाम्रो छविजी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो छविजी,
हेलो, नमस्ते।
नमस्ते। अनि सुस्वास्थ्यमै हुनुहुन्छ सबैजना, सेफली बसिराख्नु भएको छ?
हामी सुरक्षित छौँ, घरबाट बाहिर निस्किएका छैनौँ, सरकारको आदेशको पालना पूर्ण पालना गरिरहेका छौँ।
सो सोसियल मिडियामा अनि त्यसपछि अब न्युज अब प्लेटफर्महरूमा पनि तपाईँले देखिरहनु भएको थियो होला हिजोको जुन चाहिँ भिडियो थियो, जो मान्छेहरू चाहिँ अब अटेरी गरेर बाहिर निस्किरहनु भएको थियो उहाँलाई चाहिँ अब हिरासतमा लिएको थियो होइन। सो तपाईँलाई के लाग्छ, अब यो स्टेप चाहिँ लिएको राम्रो थियो कि नराम्रो थियो त?
अब के छ भने नि, दुई खाले मान्छे हिँडेको देखेको छु मैले।
हजुर।
हजुर।
एउटा अत्यावश्यक कामले गर्दाखेरि जो मान्छे चाहिँ अब अस्पताल जानै पर्ने हुनसक्छ या कसैलाई कुनै समस्या परेर कतै पुग्नै पर्ने होइन, त्यस्ता मान्छे पनि त्यसमा फाटोफुट्ट। तर अलिक बढी मान्छेहरू चाहिँ दिक्क लाग्यो, बोर लाग्यो, अब कहिलेसम्म यो त्यही भएर यसो निस्केको, या अब इमर्जेन्सी काम भनेर पनि अब त्यो कुराकानी सोधपुछबाट जुन सुनियो नि, त्यो चाहिँ एकैछिनमा त्यो आफ्नै कुरा आफैले काट्ने खालको कुरा आयो गरेर त्यो टाइम पासको लागि निस्केको भन्ने पुष्टि हुने खालका मान्छे पनि छन् होइन।
हजुर। हजुर।
हजुर
अब मलाई अचम्म के लागेको छ भने नि, नेपालीलाई केही कुरा पनि पच्दैन, कुनै कुरा पनि, त्यसको विपरीत चाहिँ प्रदर्शन गर्नै पर्ने, उपस्थिति देखाउनै पर्ने।
हजुर।
हिजो अस्तिसम्म के थियो भने घर बस्न पाइएन, काम काम दिक्क होइन, अब फुर्सदै छैन, तनावै तनाव छ भन्ने होइन। अब अहिले यो कोरोनाले एउटा अवसर पनि जुराइदिएको छ। सबै कुराका नकारात्मक पक्ष मात्रै हुँदैनन् होइन, परिवारसँग सँगै बस्ने, अब राम्ररी झगडा गर्न पनि मान्छे पाउँदैन थियो नि पहिले होइन।
हजुर हजुर। हजुर हजुर हो।
अझ काठमाडौँ उपत्यकाभित्रको दैनिकी त अत्यन्तै मान्छेको व्यस्त थियो। त्यो अवसर पनि मान्छेलाई नपचेर अनि गइसकेपछि त्यो थुन्ने मात्रै होइन, त्यो अस्ति त्यो छाप बस्ने गरी हानेको थियो नि,
हजुर
हजुर।
त्यसमा पनि म चाहिँ एकदम सलाम ठोक्छु प्रहरीको। अब अर्को कुरा के पनि छ भने ती सुरक्षाकर्मीहरू त्यो कर्फ्यू उल्लङ्घन गर्यो भनेर होइन नि त, तपाईँहरू को लापरवाहीले सङ्क्रमित
हजुर।
हजुर।
को सङ्ख्या बढ्न सक्छ। तपाईँ आफ्नै सुरक्षाको लागि पनि घरभित्र बस्नुहोस्, बाटोमा नहिँड्नुहोस्। अझ मैले त प्रहरीलाई अस्ति त्यो पहिलो दिन त प्रहरीलाई फोन गरेर यो तपाईँहरू चोक चोकमा बस्नुभयो, होइन।
हजुर।
यो गल्ली गल्लीमा त मान्छेहरू यो दुईजना चारजना एकदम गफ गर्दै हाँस्दै मजाक गर्दै अनि यसरी नहिँड्नुहोस् न भन्दाखेरि पनि के फरक पर्छ, के हुन्छ र हामीलाई भेटेको छैन भनेर चाहिँ हिँडिरहेको देखेर चाहिँ तपाईँहरू यो चोक चोकमा छोडिदिनुहोस्, गल्ली गल्लीमा गस्ती गरिदिनुहोस्।
हजुर हो।
गल्लीमै गस्ती गरेर छेकिएपछि ती मान्छे चोकमा सडकमा जानै पाउँदैनन् भनेर अझ मैले त फोनै गरेर पनि भनेको थिएँ। त्यसैले गर्दाखेरि त्यो जे भएको छ अझ आज त अब थुप्रै मान्छे समातिया पनि छन् होइन।
हजुर हजुर।
अब नबुझ्ने मान्छे समातिया छैनन् र
त्यही त, सेकेन्ड डे म जब के अरे सेकेन्ड डे अफिसमा आएको थिएँ होइन, त्यति बेला अब मलाई नै डर लाग्यो। हामी सबैजनालाई नै एकदमै धेरै नै डरमा नै हामी आइरहेका हुन्छौँ, एकदमै धेरै प्रोटेक्सन्सहरू लगाएर हुन्छ नि। अब के अरे स्कुटीमा आउने हो कि या त हुन्छ नि बाइक के अरे गाडीमा आउने हो, सबैजनाले चाहिँ ग्लोभ्स हुन्छ नि, अब सबै के अरे गियर्सहरू चाहिँ लगाएर आइरहेका हुन्छौँ। तर मैले सेकेन्ड डेमा चाहिँ के देखेँ भन्दाखेरि 5-6 बजेपछि घर फर्किँदाखेरि कतिजना मान्छेहरू क्रिकेट खेलिरहेको, ब्याडमिन्टन खेलिरहेको हुन्छ नि, यतिकै बाहिर डुलिरहेको, त्यस्तो देख्दाखेरि चाहिँ what I feel is हुन्छ नि, नेपाल बन्द होइन, कर्फ्यू खोलेको होइन, यो हाम्रै सुरक्षाको लागि के अरे गभर्मेन्ट यस्तो गरिरहनु भएको छ। बट हुन्छ नि हामी नै यो कुराहरूलाई चाहिँ सिरियसली लिइरहेका छैनौँ भनेर क्या।
हो
त्यही त, अब मान्छेको नेचर फेरि कस्तो हुन्छ, उनीहरूलाई जे छ त्योभन्दा अरू बेसी नै चाहिरहेको हुन्छ होइन।
विपरीत
तपाईँले भने जस्तै जतिखेर हामी बिजी थियौँ हामीलाई फुर्सदको समय चाहिरहेको थियो होइन, हामीलाई फ्यामिली टाइम अब के अरे बिताउन पाएन भने कम्प्लेन हुन्थ्यो, गुनासो हुन्थ्यो।
उल्टो
जब अब हामी पाइरहेका छौँ हामीले बाहिर निस्किनु छ होइन। सो कस्तो भन्दाखेरि अब मान्छेलाई केही गरी पनि हुँदैन, राम्रो गर्दा पनि हुँदैन, नराम्रो गर्दा पनि हुँदैन। सो अब गभर्मेन्टले राम्रोसँगै सबै कुरा बुझाइराख्नु भएको छ, भनिराख्नु भएको छ, एउटाको गल्तीले सयौँलाई चाहिँ असर पर्छ, त्यही भएर तपाईँ चाहिँ एउटा गल्ती नगर्नुहोस् भनेर भनिराख्नु भएको छ। त्यो भन्दा भन्दा पनि मान्नु हुँदैन भनेपछि अब हाम्रो पुलिस डिपार्टमेन्टले चाहिँ अब यो स्टेप चाहिँ लिनुपर्ने बाध्यता हो उहाँको चाहिँ।
होइन। त्यो त होइन, अझ अझ कडी कडाउ चाहिँ गर्नै पर्छ होइन।
हजुर।
हजुर हो।
किनभने यो सुरुवाती केही समयमा त मान्छेलाई त्यस्तो अप्ठ्यारो पर्नुपर्ने, अभावै हुनुपर्ने अवस्था तत्कालै अब अपवादमा कसै कसैलाई परेको बेग्लै कुरा हुन्छ होइन।
हजुर।
नभए मान्छेले केही न केही जो गरिसकेको अवस्था थियो। अनि अब प्रहरीहरू पनि त सुरक्षित रहनु पर्यो नि होइन।
त्यही त।
हजुर त्यो हजुर त्यो कुरा पनि आउँछ।
अब सङ्क्रमितै रहेछ र सार्यो भने अझ तपाईँ हामी त एउटा कोठा दुईवटा कोठा एउटा फ्ल्याटमा बसौँला, एउटा घरमा बसौँला होइन। प्रहरीहरू त एउटा ब्यारेकमा ग्रुपमा बस्ने हुन्छ, एउटालाई जाने बित्तिकै भोलि के हुन्छ होइन।
हजुर त्यही त।
अत्यावश्यक काम छ, त्यस्तै नगई नहुने छ भने 100मा फोन गर्न सकिन्छ, प्रहरीको सहयोग लिन सकिन्छ, मलाई यस्तो परेको छ होइन भनेर जाउँ। यो त कस्तो भने यो विश्वव्यापी सङ्कट हो।
हजुर।
हामीले इटालीमा, स्पेनमा, अहिले जर्मनमा, अमेरिकामा हामी देखिरहेको छौँ नि लापरवाहीको परिणाम के हुन्छ भनेर होइन। अब अहिले त अलिअलि खुल्लै पनि छ, बेलुकातिर किराना पसलमा खाद्यान्न लिन जानु पर्यो भने पनि जाने।
हो, तरकारीहरूको लागि होइन। हजुर
अब त्यसमा पनि अब सुरक्षित तरिकाले अलिक पालो गरेर अलिक परपरैबाट मास्क लगाएर जाने भने पनि कति मान्छेहरूमा छैन कि।
हजुर हजुर।
अस्ति एक दिन चाहिँ मलाई पनि त्यस्तै परेर म यसो निस्किएको थिएँ होइन, बेलुका अलिक साँझैमा अलिक कम होला अब त भनेर, अनि सँगसँगै टाँसिने आउने होइन। मैले त भनिदिएँ क्या, तपाईँ मास्क पनि लाउनु भएको छैन, नजिकै आउनुहुन्छ, ऊ पर अलिक बस्नुहोस्, म निस्किन्छु, तपाईँ आउनुहोस्।
हजुर
तपाईँलाई सर्या हुनसक्छ, मलाई सर्या हुनसक्छ, 2 हप्ता पछाडि देखिने हो। त्यो लिएर त फेरि तपाईँ एकतिर जानुहुन्छ, म अर्कोतिर जान्छु, हामी त फैलाउँदै जाने हुन्छ।
त्यही त।
हामी किन सावधान नभएको भने होइन, पसलेले पनि कराउनु भयो, तपाईँहरू किन बुझ्नुहुन्न, भोलिदेखि म पसलै त्यसो भए खोल्दिनँ भन्नुभयो।
हजुर
त्यो यो समस्या भनेको देशव्यापी नै छ कि।
त्यही त, कतिजना मान्छेहरूले बुझ्दै बुझ्दैनन् कि हुन्छ नि, अब एउटा पसल खुल्ला छ होइन, त्यो पसलमा पनि भिडै गरेर जानुपर्ने किन, ठेलमठेल गरेर जानुपर्ने नै किन, कि अब आफ्नो के अरे पालो कुरे भइ नै हाल्यो होइन।
त्यही त।
त्यसरी चाहिँ हामी कहिले चाहिँ डिसिप्लिन हुन्छ होला कि? यो कुराहरू चाहिँ हामी जहिले पनि प्र्याक्टिस गरिराख्नु पर्ने कुरा हो। र कोरोनाले गर्दाखेरि चाहिँ, यो भाइरसले गर्दाखेरि चाहिँ धेरै कुराहरू सिकाइरहेछ हामीलाई, डिसिप्लिनमा बस्ने होइन, हाइजिन के अरे एकदमै टेक केयर गर्ने आफू आफ्नो होइन। सो त्यो कुराहरू चाहिँ छँदैछ, तर पनि फर्स्ट अफ अल हामीले डिसिप्लिन चाहिँ सिक्नु नै पर्ने कुरा हो कि खास गरी।
अब म अब धेरै कुरा गर्न चाहन्न होइन।
हजुर।
म एउटा कुरा, एक दुईवटा कुरा के सेयर गर्न चाहन्छु भने यो कोरोना यस्तो रोग रहेछ जसले चाहिँ त्यो नलागुन्जेलसम्म तपाईँ हामीलाई केही छैन।
हजुर। हो।
जब लाग्छ तपाईँको छेउमा तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको सबैभन्दा नजिकको मान्छे भनेको श्रीमती हुन्छ, ऊ पनि तपाईँको कुरुवाको रूपमा या स्याहार सुसार गर्न हुँदैन।
बस्न बस्न पाउँदैन। हजुर हो।
तपाईँको श्रीमान छ भने श्रीमानले तपाईँको अनुहार राम्ररी हेर्न पाउँदैन। मरिहालेछ भने त्यो घाटमा लाने मलामी पनि पाउँदैन, चितामा घुमाउनलाई आफ्नो लास आफै घुमाउनु पर्ने अवस्था हुँदो रहेछ डरले, होइन?
हजुर, त्यही त।
हो।
त्यसैले गर्दाखेरि अरू रोग जस्तो होइन, सावधानी अपनाऊ। लकडाउनको यो बाध्यात्मक अवस्था हो, यसलाई हामीहरूले सर्वस्वीकार्य गर्नुपर्छ। हामी जति चाहिँ अब घरभित्रै थन्केर रहन्छौँ त्यति चाँडो कोरोना चाहिँ दिक्क भएर कसैलाई नभेटेपछि अन्त जाला नि त, होइन?
त्यही त।
त्यसैले दिक्क भएर त्यसलाई फर्काउन चाहिँ तपाईँ हाम्रो नै योगदान बाँकी छ। यो नेपाल सरकारलाई सहयोग गर्ने कुरा पनि होइन, सुरक्षाकर्मीलाई सहयोग गर्ने कुरा पनि होइन, होइन?
हजुर।
त्यसैले गर्दा सावधान हौँ। र यो अनि अर्को कुरा चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी यी चाहिँ हामीलाई जुनसुकै समयमा पनि अत्यन्तै सङ्कटको घडीमा पनि काम लाग्ने
हजुर।
संस्थाहरू रहेछन्, पात्रहरू रहेछन्। यिनीहरूको चाहिँ सुरक्षाको एकदमै ठुलो कामना गरौँ सबैले, अब के अरे कामना गर्न जरुरी छ। घर घरमा सूचना सम्प्रेषण गर्न सहयोग पुर्याउनदेखि लिएर सुरक्षित राख्नलाई चाहिँ यी तिनवटा समूहको निकै ठुलो हात छ। अरू कुरा भनेका तपसिलमा होइन,
हजुर।
हजुर।
स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी चाहिँ साँच्चै सलामका लागि योग्य छन्। सकेसम्म सबैले सहयोग गरौँ। सुरक्षाकर्मीहरू छेउमा घर छेउछाउबाट हिँड्दैछन् भने पानी खानुहुन्छ भने पानी दिउँ, खाजा खानुहुन्छ भने भएको कुरा बाँडिदिउँ, होइन?
हजुर।
हजुर।
अब विशेष गरी ठुलो मुख्य सडकमा चोकहरूमै उहाँहरूको सक्रियता देखिन्छ, होइन? त्यस्तै स्वास्थ्यकर्मीलाई अनावश्यक दबाब र तनाव दिने काम गरौँ। सामान्य पोसाकको भरमा अहिले उहाँहरूले चाहिँ के अरे उपचार गर्नुपर्ने बाध्यात्मक अवस्थामा अब ज्यानको जोखिम त उहाँहरूलाई पनि छ, होइन?
हजुर।
हजुर।
त्यसै गरी सञ्चारकर्मीहरूको दौडधुप छ, लाइभ गरिरहनु भएको छ, गुनासो सुनिरहनु भएको छ, प्रेस सम्मेलनमा सहभागी भइरहनु भएको छ, उहाँहरूको सुरक्षाको पनि हामीले चिन्ता गर्न जरुरी छ भन्छु।
हजुर। हजुर।
अब धेरै कुरा गरियो होला आजलाई,
होइन, हस्, धेरै धेरै धन्यवाद छविजी।
ठिकै छ।
तपाईँले भनेको कुराहरू चाहिँ एकदमै जायज कुरा नै हो, होइन? सो तपाईँले बुझे जस्तै हामीले बुझे जस्तै हामी आशा गर्छौँ कि हामी सम्पूर्ण नेपालीले एउटा सिङ्गल इन्डिभिजुअल नछुटाइकन हामी सबैले चाहिँ यो कुरा बुझौँ अनि लागू पनि गरौँ है। छविजी, धेरै धेरै धन्यवाद।
केही गर्नु परेन, घरभित्रै बसिदिउँ टक्क,
धेरै घरभित्र
त्यही भने ल,
अरू केही गर्नै पर्दैन।
आनन्दले बस्नुहोस् न, होइन?
त्यही भने के अब त्यस्तो चिजलाई त काम गर पनि भने होइन के, घरमा बस सुत बरु तिमी सुत भनेको हो के, खाऊ।
खाऊ खाऊ सुत, होइन?
छतमा जाऊ,
अँ
त्यही अलिकति आँगनमा निस्क आफ्नो, होइन?
बरन्डामा जाऊ, होइन? अनि अब चुट्किलाहरू के अरे रचना गर, गीत
अँ
अनि आफ्नो केयर गर, होइन?
कविता रचना गर, अनि फेसबुक लाइभमा आऊ,
घरभित्र बस।
त्यही त,
कल कान्तिपुरमा फोन गर,
हो नि,
त्यही त हो
होइन?
त्यही त नि, कति धेरै काम छ कि घरभित्र बसेर पनि।
नि।
म त यति चाँडो, म त अब बानी परेर पनि होला कि मेरो श्रीमती पनि अब फेरि अर्को अब यो कुरा निस्किहाल्यो, कस्ता खालका मान्छे चाहिँ यो बाहिर निस्किरहेछन् भने नि, बिहानै उठ्यो, कलेज गयो, आयो, अनि दिनभरि डुल्यो खायो, होइन?
हजुर।
जो बिहानदेखि बेलुकासम्म व्यस्त भएर काम गरिरहेको मान्छे छ नि, ऊ त अझ लकडाउन 2-4 दिन के अरे लम्बिदिए पनि हुन्थ्यो भन्ने पनि सुनिरहेको छु क्या मैले,
हजुर।
हजुर।
जो एकदम बिजी हुन्छ नि, होइन? यो सधैँ डुलेर खाने बेकामे मान्छेहरू जो काम नगरिकन दिन काट्थे नि, तिनीहरूलाई मात्रै सङ्कट हो।
अटेरीहरू।
अझ यिनीहरूलाई अझै एक हप्ता लकडाउन भइदिएर अनि त्यहाँबाट चाहिँ बानी पर्छ र अलि समय अनि परिवार अनि त्यहाँबाट यो यस्ता जटिल अवस्थाहरूले चाहिँ है भनेर अलिक ठेगानामा ल्याउँछ कि।
हजुर।
हो ल हस्, thank
नमस्कार, बाई बाई, अरूलाई पालो दिउँ।
हस् हस्, thank you so much Chhabiji.
you so much Abhijit.
अब उहाँले भने जस्तै है, सो उहाँले भन्नुभएको छ कि अब लकडाउनको टाइम बढिदियो हुन्थ्यो अनि मान्छेले चेत्छ कि भनेर। अब मलाई त के लाग्छ, जुन प्रकारले अब पाँचौँ अब केस हामीले भेटिसक्यौँ होइन, अब यसरी नै अब बढ्ने हो भने चाहिँ अब यो समय बढ्न नै सक्छ। सो त्यही भएर जुन समय छ अहिले हामीसँग, हामी सेफली बस्न सक्ने, अरूलाई सेफ राख्न सक्ने जुन समय रहेको छ, प्लिज प्लिज त्यसको चाहिँ अब युटिलाइज गर्नुहोस्। यस अघि हामीले भनि नै हाल्यो, तपाईँलाई धेरै केही गर भनेकै छैन गभर्मेन्टले, इभन कोरोना भाइरसले पनि धेरै केही गर भनेको छैन। घरभित्र बस्नुहोस् होइन, खानुहोस्, सुत्नुहोस्, अनि छविजीले भने चाहिँ लाइभ आउनुहोस् रे के है। सो धेरै कुरा छ, रमाइलो कुरा। अनि त्यो दिनभरि अब तपाईँले के के कामहरू गर्दा अल्छी लागिरहेको छ भने पनि we are here to have a good time together. So 5देखि जुन 5:50को समय छ त्यो चाहिँ हामीसँग बिताउनुहोस्। हामी हरेक दिन लाइभ आइरहेका छौँ अनि we are talking about यो जुन करेन्ट सिचुएसन छ, इन्फर्मेसनहरू सेयर गरिरहेका छौँ होइन। सो तपाईँसँग पनि केही कुराहरू छ होला सेयर गर्नुको लागि, त्यो गर्नुहोस्, हामी पनि गर्नेछौँ। सो त्यसको लागि just dial our numbers which are 5192002 and 5192003। So दुईवटा नम्बर्सहरू रहेको छ, डायल गर्नुहोस्। दिनभरि तपाईँ जति व्यस्त हुनुहुन्छ घरभित्र, त्यो व्यस्तताको बिचमा चाहिँ यो 50 मिनट्स चाहिँ हामीसँग सेयर गर्नुहोस्।
यस, अब अर्को कुरा चाहिँ यो के अरे लकडाउनले चाहिँ अर्को के कुराहरू के अरे सिकाइरहेको छ हामीलाई, हुन्छ बुझाइरहेको छ भन्दाखेरि चाहिँ जो हाउसवाइफहरू हुनुहुन्छ होइन, जो चाहिँ घरमै बसेर काम गरिराख्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब कतिजनाले चाहिँ अब जो बाहिर काम गर्नुहुन्छ उहाँहरूले भन्नुहुन्थ्यो नि त, एउटा डायलग छ नि होइन, तिमी घरमा बसेर के नै गर्छौ र, एउटा खाना पकाउने त हो हुन्छ नि, एउटा हुन्छ नि अब मलाई अफिस पठाउने त हो होइन, स्कुल पठाउने त हो, तिमी यस्तो मात्रै गर्ने त हो भने जुन चाहिँ यति त हो नि भन्ने कुराहरू जुन चाहिँ छ नि होइन, अब घरमा बसिरहनु भएको छ, तपाईँहरू सबैजनाले थाहा पाउनु भइसकेको होला।
हो, बच्चालाई स्कुल पठाउने त हो।
हाउसवाइफहरूले चाहिँ हुन्छ नि एक दिन पनि छुट्टी नलिकन सातै दिनै काम गरेर हुन्छ नि, अब महिनाको एक दिन पनि छुट्टी नलिकन जसरी उहाँहरूले काम गरिरहनु भएको थियो, हामीलाई सर्भ गरिरहनु भएको थियो, that is incredible होइन। त्यो कुरामा पनि अब हामीले साथ दिइरहेका छौँ अहिले। सो यसै गरी नै साथ दिनुहोस्। अब लकडाउन खोलिसकेपछि पनि हुन्छ नि, ए मेरो के अरे बुढीले यति के अरे धेरै के अरे मेहनत गर्छ घरमा, या त मेरो बुढाले नै यति धेरै मेहनत गर्छ भनेर दुईजनाको जुन चाहिँ बन्डिङ छ नि होइन, त्यो झन् स्ट्रङ भएर निस्कोस् के।
हो, यस, जुन तपाईँहरूले यति त हो नि भन्ने कुरा भन्नुहुन्थ्यो नि, I think by the 5th day of lockdown तपाईँहरूले यति धेरै रहेछ नि भन्ने पुगिसक्नु भएको छ होला भन्ने हामीले फिल गरेको छ, because हामीले पनि त्यो फिल गरिसकेँ होइन। अब एभ्री डे अब घरभित्र बसिरहेका छौँ होइन, सो कति धेरै कुराहरू हुँदो रहेछ। अनि अर्को कुरा एउटै ठाउँमा कन्फाइन्ड भएर बस्न कतिको गाह्रो रहेछ भन्ने कुरा पनि फिल गर्नुभयो होला होइन। सो त्यही भने फिजिकल स्ट्रेसदेखि लिएर कति, so C
मेन्टल स्ट्रेसदेखि लिएर physical stress, oh my god, mental stress त झन् के हो न, बिहान उठेर तरकारी के बनाउने, दिउँसो खाजा के बनाउने,
हो न। अनि अझ त्यही माथि पनि उसलाई यो मन पर्दैन, त्यो बनाऊ कि नबनाऊ, आफूलाई मनपर्छ त्यो बनाउन पाइएन फेरि होइन।
त्यही त।
धेरै कुराहरू हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले पनि बुझ्नुभयो होला। सो सबै कुराले चाहिँ अब बुझिसकेपछि, सबै कुरा तपाईँले वरपर थाहा पाइसकेपछि चाहिँ प्लिज do हुन्छ नि टेक it seriously भन्दै हाम्रो कलर हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर, हेलो, नमस्कार।
नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम प्राण कुमार गुरुङ, पोखरा 14 चाउथे।
प्राणजी, पोखरातिरको हालखबर के छ त?
हजुर, एकदम ठिक छ हजुर।
एकदमै ठिक छ।
एकदमै ठिक छ। सो अब त्यहाँतिर पनि लकडाउन छ होइन, सो के अरे त्यो लकडाउनको चाहिँ कतिको चाहिँ अब तपाईँको छरछिमेक या त हुन्छ नि तपाईँ आफैले पनि कतिको चाहिँ मानिरहनु भएको छ त?
हजुर हजुर, म त अब घरभित्रको भित्रै बाहिर निस्किनु त्यस्तो
हजुर,
यसो घरबाट यस्तो बाहिर पनि हेर्नु भएको छैन?
यसो कौसीबाट, आँगनबाट, छतबाट कतैबाट पनि बाहिर हेर्नु भएको छैन?
छैन म्याम। म त होइन, म कम्पाउन्डभन्दा बाहिर निस्किएको छैन।
हजुर, ओके, that's nice.
ए ओके, सो जे होस् अब बाहिरको कुराहरू चाहिँ थाहा भएन तपाईँलाई।
हजुर, म बाहिर निस्केको छैन, बाहिरको कुरोहरू मलाई त्यति खासै थाहा छैन।
हजुर, अनि अब यो लकडाउनको 5 दिन बितिसक्यो है, सो यो 5 दिनमा चाहिँ तपाईँले के कुरा चाहिँ त्यस्तो रियलाइज गर्नुभयो जुन चाहिँ तपाईँले यो लकडाउन नहुनुभन्दा अगाडि तपाईँले हुन्छ नि त्यो कुरा कहिले सोच्नु पनि भएको थिएन होला है?
हजुर
सो केही नयाँ कुरा तपाईँले चाहिँ बुझ्नुभयो लाइफको बारेमा, त्यो कुरा हामीसँग सेयर गर्न सक्नुहुन्छ?
हजुर हजुर।
जस्ट यो 5 दिनभित्रको कुरा है, त्योभन्दा अगाडिको चाहिँ होइन, जुन यो 5 दिनभित्र घरभित्र बस्नु पऱ्यो नि, यो 5 दिनभित्र केही तपाईँले नयाँ सोच आयो रिगार्डिङ your life हुन्छ नि, केही कुरा सेयर गर्न सक्नुहुन्छ?
लाइफमा मैले यो हाम्रो जस्तो नेपाल बन्द हुन्छ भन्छन् नि, हो त्यस्तो अवस्था, यो जस्तो अवस्था त्यति बेला पनि हुनुपर्ने हो कि नेपाल बन्द भनेपछि सबै डाउन होइन, त्यो अवस्था भएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो होला जस्तो मलाई लागेको। अहिलेको अवस्थामा हाम्रो लकडाउनको अवस्था छ नि जुन, यो अवस्था भनेको तपाईँको एउटा नेपाली जनतालाई समग्र रूपमा भनियो भने एक ठाउँ जम्मा गरे जस्तै के भित्रको भित्र फ्रिज गरेर राखिएको।
हजुर।
प्राणजी, पहिला सुरु त मलाई के लाग्छ भन्दा नेपाल बन्द चाहिँ हुनै नपर्ने कुरा हो, किन भन्दाखेरि त्यसले चाहिँ इकोनोमीमा एकदम धेरै नै असर गर्छ नेपाल बन्द भनिसकेपछि, र यो कोरोना भनिसकेपछि यो हाम्रो बाध्यता हो के होइन।
यो त्यही म भन्दैछु नि हजुरलाई,
अब जस्तै हजुर
हजुर।
के गरे जस्तै नेपाल बन्द भनेपछि व्यक्तिहरूले मान्छेको त्रासले भए पनि बन्द गर्छन् होइन।
हजुर
अह।
अनि यो अहिले त यो बिमारी डरले गर्दाखेरि मान्छेहरू आफै पनि त्रासमा छन् होइन। अनि जस्तो यो अहिले समग्र रूपमा अहिले जुन भइरहेछ यो रूप सेम टु सेम हुनुपर्ने हो कि बन्द भनेपछि बन्द।
त तपाईँले भन्न खोज्नु भएको चाहिँ जुन जसरी अहिले हामीले मानिरहेका छौँ नेपाल बन्दको बेला पनि मान्नुपर्ने थियो भनाइ हो तपाईँको?
यही नै कुरा।
हजुर, अहिले चाहिँ यो हामी डरले गर्दाखेरि हामी बन्द गरेर बसिरहेछौँ नि त।
तर हजुर हजुर, तर प्राणजी अहिलेको जुन हाम्रो बन्द छ, यो बन्द र नेपाल बन्दको त कुनै कनेक्सनै छैन जस्तो लाग्छ हामीलाई। किन?
छैन, होइन यो कनेक्सन छैन, तर
हजुर हजुर, त्यही भने कुनै हामी यसलाई दाज्नै मिल्दैन कि नेपाल बन्द र अहिलेको जुन यो लकडाउनको सिचुएसन छ त्यसलाई त हामीले कम्पेयर गर्नै मिल्दैन।
सिमिल्यारिटी नै छैन कि खास गरी, किन भन्दाखेरि
कम्पेयर गर्न मिल्दैन भन्दा पनि अहिले जुन अवस्था जुन आइरहेछ नि
हजुर
हजुर।
कि नेताहरूले यो गर्नै भएन होइन, पछि यो हिसाबले बन्द हुनुपर्ने हो मेरो हिसाबले चाहिँ।
हजुर,
ओके, सो प्राणजी, तपाईँ हामी
ओके,
हजुर
दुईजना अरू के अरे हामी एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गरिरहेछौँ होइन।
हो,
सो नेपाल बन्दको कुरा छोडिदिउँ हामी, यो कोरोनाको जुन चाहिँ अब अहिले हामी जुन चाहिँ सिचुएसनमा छौँ नि होइन, त्यो सिचुएसनमा चाहिँ तपाईँले अहिले चाहिँ अब तपाईँको लाइफमा के चाहिँ बुझ्नु भएको छ त, आफ्नो के अरे लाइफको बारेमा के चाहिँ रियलाइजेसन केही भएको छ तपाईँलाई?
हजुर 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 हजुर। रियलाइजेसन भन्दा पनि अब अहिले यो हामी अहिले यो आइरहेको भाइरस उसले गर्दाखेरि हामी अलि त्रसित छौँ होइन। अनि यो भाइरस फैलिन नदिनलाई अब म के भन्छु भने नेपालको नेपाली जनता हामी माझमा जति पनि छौँ उहाँहरूले नि यो बुझिदिनु पर्यो। अनि अर्को कुरो यो यसको अडेरी गरेर बाहिर निस्किदिनु भएन।
हजुर है, त्यही त
सबैभन्दा फर्स्ट कुरा के भन्दाखेरि चाहिँ हामी अटेरी हुनु भएन क्या होइन।
हजुर हजुर हजुर,
है। आफूलाई आजको दिनमा भएको छैन भनेर आगामी दिनमा पनि हुँदैन भने त्यो भ्रम चाहिँ राख्नु भएन। जो मान्छेले त्यो भ्रम राखिरहेको छ उसैलाई त्यस्तो आइपरिरहेको छ होइन।
राख्नु भएन। हजुर,
आजको दिनसम्म म सेफ छु भनेर, मेरो फ्यामिली सेफ छ भनेर त्यसरी चाहिँ बस्नु भएन है।
मुलुकमा धेरै विकसित देशहरू छन्, उनीहरूले पनि त्यही भ्रम गरेर होला सायद अहिले यो महामारीले होइन अग्र रूप लिएको हो।
हो हो, हजुर, त्यही नै हो।
अनि हामी पनि यो अटेरी गरेर बस्यो भने हाम्रो नेपाल त कति कति नै छ र, यत्रो सानो क्षेत्रफल एकदम कमै छन् हाम्रो होइन होइन
हजुर है, त्यही त, हजुर
सो त्यस्तो विकसित देशहरूमा त अब यति धेरै के अरे समस्याहरू आइरहेको छ भन्दाखेरि चाहिँ अब नेपाल यति पनि धेरै नै सानो छ र यो सानो देशमा पनि के अरे अब धेरै फेसिलिटिजहरू छैन, धेरै इक्विपमेन्ट्सहरू छैन, जुन चाहिँ कारणले गर्दाखेरि जो माथि चाहिँ हामी डिपेन्डेन्ट भएर चाहिँ हुन्छ नि यसरी खुल्लम खुल्ला हिँड्न चाहिँ सही हो जस्तो चाहिँ लाग्दैन होइन।
फैलिन कति। हजुर, मलाई नि लाग्दैन। त्यही भएर म भन्छु कि जति पनि छौँ हामी, जति जति नेपाली जनता, आम जनता, नेपाली मात्रै नभइकन देश विदेश जति पनि हुनुहुन्छ उहाँहरू होइन,
हजुर हजुर।
हजुर
सबैले यो सोच्नु पर्यो। यो भनेको अहिले सङ्कटकालै बराबरको अवस्था छ है।
है, एकदम इमर्जेन्सी सिचुएसन हो। इमर्जेन्सीमा चाहिँ अब हामीले चाहिँ जुन रुलहरू लगाइएको हुन्छ त्यसलाई मान्नु नै सबैको लागि राम्रो हुन्छ है।
सबभन्दा बेटर मलाई चाहिँ त्यो लाग्छ है।
हजुर हजुर, thank you so much Pranji, call गर्नुभयो है, अनि
Okay,
हजुर हजुर
सेफली बस्नु होला, अनि यस कल गर्दै गर्नु होला त कल कान्तिपुरमा।
take care.
हजुर, हस्, धन्यवाद।
Okay, bye bye.
Okay, bye bye. So अब के अरे कतिजना के अरे व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यस अब काम गर्नु पर्यो, काम गरिसके अरे काम नगरिकन हामीले खान पाउँदैन, जति कुराहरू पनि हामीले सुनिरहेका छौँ नि होइन, त्यसको बारेमा अहिले एकैछिनमा पनि कुराकानी गर्छौँ र तपाईँहरूसँग पनि सोध्न चाहन्छौँ होइन, द्याट हामीले चाहिँ हाम्रो कम्युनिटीको लागि या त हुन्छ नि कम्युनिटीमा कोही एकजना यस्तो व्यक्ति हुनुहुन्छ या त यस्तो फ्यामिलीहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले सक्दो हेल्प गर्न सक्यौँ भने चाहिँ that would be really better होइन।
Yes.
So यसको बारेमा पनि अहिले एकैछिनमा कुराकानी गर्छौँ, बट अहिलेको लागि चाहिँ we are heading towards a musical break. ब्रेकपछि फेरि फर्केर आउने नै छौँ। Welcome back again. Yes, you're watching Call Kantipur र तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ। We are here to serve you entertainment. Yes, serve गर्दैछौँ हामी के भन्दाखेरि चाहिँ entertainment, entertainment and entertainment and with some more informations. Yes, अब के अरे यस्तो सिचुएसनमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले न्युजहरूमा पनि देखिरहनु भएको छ र हामीले पनि बारम्बार हुन्छ नि अब तपाईँहरूलाई के के जानकारीहरू चाहिएको छ त्यसको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिइ नै रहेका छौँ है। र अहिलेसम्म आउँदाखेरि लकडाउनको फिफ्थ डेसम्म आउँदाखेरि पनि अब कतिजनाले अब 60% भनौँ न होइन, I don't want to say अब 40%लाई चाहिँ म अटेरी मान्छेमै राख्न चाहन्छु होइन। 60% हामी सबैजनाले चाहिँ बुझिसकेका छौँ कि यो चाहिँ हाम्रै लागि जनचेतना हो भनेर यो कुराहरू चाहिँ बुझ्नु भइसकेको छ। जतिजना मान्छेहरू हुन्छ जो चाहिँ अटेरी परेर हुन्छ नि अब आफ्नै ढिटे गरेर चाहिँ अगाडि बढिरहनु भएको छ, हामीलाई त केही पनि हुँदैन भनेर हुन्छ नि आफूलाई पनि ए हामी बेसार खाँदैछौँ, यो खाँदैछौँ, त्यो खाँदैछौँ, हामी नेपाली, हामी के हामीलाई केही पनि हुँदैन भनेर भनिरहनु भएको छ होइन।
भिर गोर्खाली भन्दै
प्लिज don't be के अरे कन्फिडेन्ट हुनु एउटा कुरा हो, कन्फिडेन्स एउटा हुनुपर्छ होइन, तर ओभर कन्फिडेन्टले चाहिँ जे कुराहरू पनि बिगार्छ के। So let's not spoil this thing है। सो यही भन्दै हामीसँग कलर हुनुहुन्छ होइन त?
हामीसँग हिरानाथजीहरू हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते हिराजी, सन्चै हुनुहुन्छ?
हेलो नमस्ते। सन्चै छ। Happy birthday Nilamji.
Thank you so much Hiraji, तपाईँ मेरो फेभरेट कलर हुनुहुन्छ आज होइन। खास यो मेरो फेभरेट के अरे मेरो फेभरेट साथी थियो, अब होइन अहिले मलाई अघिदेखि विस नै गरेन, हेर्नु न।
ए मैले यस्तो आज चाहिँ जस्तो लाउँछु तपाईँलाई विस गर्नलाई भनेर मैले सोचिरहेको, तपाईँ आउनुभयो भने।
त्यही त हेर्नु न, अघि मैले चक्लेट पनि खुवाइसकेँ है, अनि अब यसले अब भन्छ तब भन्छ भनेर कुरिरहेको छु।
हजुर।
अघि मैले भन्न खोज्दा पनि भन्न दिएन है।
ए के के ल्याउने कुरा थियो त? चक्लेटमै टाढ दिन लाउनु भयो।
हिराजी, तपाईँ मेरो इन्स्टाग्राममा हुनुहुन्छ है, तपाईँले हेर्नु भइसक्यो नि होइन?
हजुर हजुर।
है यस्तो झुटीलाई के भन्ने क्या अब मैले, ल भन्नु त।
यसले चाहिँ ह्याप्पी बर्थडे टु you भनेर गीत गाउँछ होला भनेर सोचेको थिएँ है, गाएन।
ए हजुर
अब यस्तो भयो नि त, सिचुएसन पनि एकदमै धेरै नै अप्ठ्यारो पर्यो के होइन।
हजुर हजुर हो नि,
अब यसलाई रमाइलो तरिकाले के अरे भन्ने हो कि हुन्छ नि, अब सबैजना हामी सबैजना एउटा त्रासमा बसिरहेका छौँ होइन।
हो।
अब यसले छोला कि त्यसले छोला भनेर अब यसलाई मैले ह्याप्पी बर्थडे भनौँ कि स्याड बर्थडे भनौँ कि के बर्थडे भनौँ भनेर कन्फ्युज भइरहेको थिएँ कि म
भन्ने हो नि होइन हिराजी, किन भन्नु न है,
टाढैबाट ह्याप्पी बर्थडे विस गर्नु
है।
अहिले हुन्छ नि चारैतिर हुन्छ नि,
आज चाहिँ होइन, अनि पेन्डिङ गरिदिनु अनि ट्रिट चाहिँ आफ्टर।
अहिले सबैजना हुन्छ नि एकदमै अब त्रासमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, सबैजना एकदमै भनौँ न गुम्सेर बसिराख्नु भएको छ नि त।
हजुर हजुर।
त्यति बेला अब यस्तो राम्रो कुराहरू त सेयर गर्नु पऱ्यो नि त होइन, बर्थडे छ होइन, अहिलेको लागि happy birthday, happy isolated birthday हो अहिले चाहिँ है।
हो तपाईँको त्यो चैत महिनामा बर्थडे हुनेहरू सबै ब्याड लक भयो कि।
सो त्यही भएर के अरे सुस्ताले मलाई ह्याप्पी बर्थडे भन्ने हक पनि गरेन, त्यही भएर।
मेरो वाइफको पनि चैतमा चैत 24 गते बर्थडे छ, अनि मेरो पैसा बच्ने भयो ट्रिटको पैसा।
अब ट्रिटको पैसा कहाँ बच्छ, त्यो त जम्मा गरेर राख्ने हो, जब लकडाउन खोल्छ त्यसपछि
ओके,
त्यसपछि धमाका।
धमाकावाला प्रेजेन्ट चाहिन्छ होइन त।
सो हिराजी र म चाहिँ सेम बर्थडे मन्थ परेछ है हिराजी।
उहाँको वाइफको
वाइफ, मेरो वाइफको चैत।
ए तपाईँको वाइफको, सरी। सो हाई फाइभ भनिदिनु होला तपाईँको वाइफलाई है।
हस् हस् हस्।
सो चैतमा जन्मेको मान्छेहरू एकदमै राम्रो हुन्छ भनेर पनि भनिदिनु होला
चैतमा जन्मेको मान्छेहरू हावाहुरी हुन्छ भन्छन् है।
है। तपाईँको वाइफ पनि एकदमै राम्री हुनुहुन्छ भनेर मैले बुझिसकेँ।
हो
उहाँको हाँसोले बुझिसकेँ मैले अब।
है, मन्थ बर्थ मन्थबाटै थाहा भइसक्यो। हजुर हजुर
उहाँलाई मैले नदेखे पनि होइन, नजाने पनि मलाई थाहा पाइसक्यो चैत्र महिनामा जन्मेको मान्छेहरू they are fabulous हो कि नै?
हजुर हजुर
भन छिटो।
हजुर हो, म मान्छु त्यो कुरामा।
अनि सुन्नुहोस् न हिराजी,
हजुर
अनि सुन्नुहोस् न हिराजी, अब तपाईँको एरियातिर चाहिँ हुन्छ नि, let's talk about अब लकडाउनकै बारेमा कुराकानी गरौँ होइन।
हजुर हजुर
हामीले अब धेरै सामाजिक सञ्जालहरूमा चाहिँ देखिसकेका छौँ, कतिजनाले अब आफ्नै घरबाट पनि फुटेजहरू खिचिरहनु भएको छ, द्याट हुन्छ नि कतिजना मान्छेहरू चाहिँ यत्तिकै यत्तिकै पनि बाहिर निस्किरहनु भएको छ होइन।
हजुर हजुर। हो
अब कतिजनाले चाहिँ ओ हामी लकडाउनमा बाहिर निस्क्यो नि भनेर बाइक निकालेर के अरे जानुभएको मान्छेहरूको पनि धेरै नै के अरे भिडियोजहरू देखिसक्यौँ हामीले है।
पुरा देखिरहेको छ। हो,
अब अलिकति हुन्छ नि पोज दिएर जाने मान्छेहरू, सो उहाँहरूको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ मूर्खता हो निस्किनु होइन, अरूलाई त्यो लुकेर पुलिससँग लुकेर निस्किए ए गर्व गर्नु चाहिँ त्यो मूर्खता आफ्नै लागि हो नि होइन, घर बस्नुभन्दा।
हजुर त्यही त, पुलिससँग त लुकिएला रे होइन, कोरोना भाइरससँग चाहिँ कसरी लुकिने नि, हो कि होइन भन्नुहोस् त।
तर रोगसँग त लुक्न सकिँदैन। यो नेपाल बन्द जस्तो हो र मैले त पुलिसलाई छक्काएर बाइक निकालेँ या समथिङ के के
त्यही भने वा भन्दै हुन्छ नि, ल मैले त छलेर म त यो ठाउँबाट त्यो ठाउँसम्म पुगेँ भन्दै है।
निस्क्यो।
सो त्यो बहादुरी गर्ने बेला चाहिँ होइन, अहिले चाहिँ समझदारी गर्नुपर्ने बेला।
त्यही भएर होममा चाहिँ त्यही अत्यावश्यक त्यो दुधहरू या त्यो तरकारीहरू किन्न बाहेक निस्केको छैन म पनि, नत्र त अरू चामल दालहरू पहिले स्टक राखिसकेको थिएँ, त्यही ग्रिन भेजिटेबल र दुधको लागि मात्र एकछिन।
हजुर हजुर है
त्यही त, अब हामी सबैजनाले भन्छौँ नि होइन द्याट के अरे हामीले रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ हामीले फलो गऱ्यो भने हाम्रै सेफ्टीको लागि हो भनेर।
हजुर, फलो गर्नै पर्छ, आफ्नै लागि हो।
जस्तै हामीले ट्राफिक रुल्समा पनि अब हेलमेट लगाउनु नै पर्छ, आफ्नै सेफ्टीको लागि हो, तर हामीले चाहिँ ए ट्राफिकले समात्ला कि भनेर के अरे हेलमेट लगाएर गएको जस्तै नै हो यो कुरा पनि।
हो, सेम थिङ। हो हो
it's about us, हामीले हाम्रै लागि नै गरिरहेको कुरा हो होइन।
हजुर,
त्यसमा पनि एकदम धेरै नै कन्जुसाइ गरिरहेछौँ क्या हामी होइन।
हो हो हजुर
है। अनि हिराजी, अब आजको दिनसम्म तपाईँले त जीवनलाई धेरै नै बुझिसक्नु भएको छ होला होइन, तर यो 5 दिन जुन लकडाउनको 5 दिन हामी घरभित्र बस्यौँ है, बस्नु पर्यो है, सो यो 5 दिनभित्र तपाईँले हुन्छ नि जीवनको बारेमा के एक्स्ट्रा बुझ्नुभयो, केही छ त्यस्तो हामीसँग सेयर गर्न सक्ने यो 5 दिनभित्र है, जस्ट 5 डेज?
हजुर हजुर पर्यो। जस्ट यो इन्भाइरोमेन्टहरूलाई हेर्दा चाहिँ होइन, हामी मानव जातिहरूले चाहिँ लास्टै इन्भाइरोमेन्टलाई पोल्युसन गरेर होइन, यो जस प्रकृतिहरू हामीले इन्जोय नै गर्नु पाएको छैन नि है। अहिले बिहान उठ्ने बित्तिकै त्यो चराचुरुङ्गीहरू चिरबिर गर्नेदेखि लिएर इन्भाइरोमेन्ट क्लिन देख्दाखेरि चाहिँ अब यो पछि हामीले चाहिँ एकदम इन्भाइरोमेन्टको बारे सोचेर काम गर्नुपर्छ जस्तो लाग्छ है।
हजुर है। So very true, very true.
हो
किन भन्दाखेरि हामीले नै बिगारेर हामीले नै नेचरलाई एन्जोय गर्न पाइरहेको थिएन जस्तो लाग्यो क्या है अहिलेको टाइममा हेर्दा।
हो, हामीले नै भोगिरहेछौँ। हो,
अहिले त भनौँ न तपाईँले भने जस्तै सिटीमा पनि हामीले चराचुरुङ्गीको आवाज सुन्न पाइरहेको छौँ भन्दाखेरि चाहिँ we can imagine कति चाहिँ ह्याम्पर गरिरहेका रहेछौँ हामीले।
त्यही त, त्यही त,
सो यो अब यो सबै सिनेरियो काम डाउन भइसकेपछि, यसको सल्युसन निस्किसकेपछि चाहिँ हामीले चाहिँ अब चाहिँ अगाडि बढ्ने, तर कसरी चाहिँ इन्भाइरोमेन्टलाई अझ धेरै कन्जर्भ गरेर लग्नुपर्छ भनेर चाहिँ सोच्नुपर्ने बेला हो।
हामीले हाम्रो कारणले गर्दा हो, हामीले सोच्नुपर्छ यो बारेमा। यस यस हो।
र thank you so much Hiraji call गर्नुभएकोमा है।
Thank you, so glad I could talk to you.
र
Birthday गर्लसँग कुरा गर्नु पाएँ होइन।
Thank you so much for the call and for the birthday wish Hiraji है।
हजुर हजुर,
अनि मैले तपाईँको के अरे पोस्ट पनि सेयर गरेको छु इन्स्टाग्राममा।
इन्स्टाग्राममा सोसल डिस्टेन्सिङ होइन, अलि सेल्फी लिँदा पनि टाढा टाढा भएर अहिले त।
सोसल डिस्टेन्सिङ, एक्ज्याक्टली हजुर है।
ओके,
अब त मैले त के बुझेँ भने पछि अब यो कोरोना भाइरस गइसकेपछि पनि सेलिब्रिटिजहरूले कहिले पनि अब क्लोज भएर फोटो खिच्दैन होला जस्तो लाग्छ।
मलाई पनि त्यस्तै लागिरहेछ।
डिस्टेन्स मेन्टेन गर्नुपर्छ।
अब
होस्, कोरोना भाइरस आओस् नआओस् होइन, डिस्टेन्स मेन्टेन गर्नुपर्छ।
होइन फोटो खिच्नमा त त्यस्तो केही छैन के,
आफ्टर यो कोरोना भाइरस पनि हामीले सिकेको यो पनि ठुलो एउटा पाठ हो।
हजुर
फोटो खिच्नमा चाहिँ केही छैन, तर जब हामी भेट्छौँ अनि गर्छौँ नि होइन, त्यो चाहिँ बन्द हुन्छ होला क्या अब।
हजुर, एकदम एकदम नमस्ते फेमस हुँदैछ त्यसमा, नमस्ते फेमस हुन्छ।
अब चाहिँ हुन्छ नि नो ह्यान्डसेक्स है, नो हग्स, अब चाहिँ ओन्ली नमस्ते होइन त Hiraji?
हो,
Thank you so much
ल thank you so much,
thank you, stay home, stay safe.
Hiraji for the call है त, Bye bye.
ल Bye. Okay, so अब हामीले चाहिँ घरमा बसेर यो 5 दिन घरमा बसेर हामी धेरै कुराहरू सिकिरहेका छौँ जीवनको बारेमा होइन। र when I was अब यता के अरे बसिरहेको बेलामा, मेरो
यता कता भनिदिउ नि त,
यता बसिरहेको बेलामा यता एन्ड उता, सो के यता बसिरहेको बेलामा चाहिँ मैले के के कुरा चाहिँ अब मेरो मदर इन लले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले पनि एउटा एकदमै डिप थट भन्नुभएको थियो कि मानव जीवनमा होइन हामी यसरी नै बाँच्ने हो भने हुन्छ नि, घरमै बसेर घरकै अब घरमै फलिरहेको अब तरकारी या त जे भए पनि हुन्छ नि घरमै बसेर खानेकुरा खाएको भए हुन्छ नि, अब धेरै टाइम चाहिँ घरमै बिताएको भए हामीलाई धेरै पैसा पनि चाहिँदैन होइन।
यता एन्ड उता एन्ड उता।
र हामीलाई त्यति साह्रो हुन्छ नि अब जुत्ता किन्नको लागि, लुगा किन्नको लागि या त अब बाहिर जानको लागि त हो होइन, गहनाहरू के अरे किनेर हुन्छ नि बाहिर देखाउनैको लागि त हो नि होइन।
हो
सो त्यो कुराहरूमा पनि धेरै खर्च पनि हुँदैन थियो, पैसा पनि धेरै के अरे चाहिँदैन थियो मान्छेलाई भनेर भनिरहनु भएको थियो कि।
चाहिँदैन त्यो।
अनि यस्तो सोच्दाखेरि हो पनि जस्तो लाग्यो, because हुन्छ नि अब अहिले जे छ त्यही नै लगायो होइन, बाहिर घरबाट बाहिर निस्किनु परेको छैन, कहीँ जानु परेको छैन, त्यो कारणले गर्दाखेरि यति धेरै पैसा पनि बाँचिरहेको छ नि त होइन।
हो, एकदमै ट्रु भन्नुभयो यो कुरा उहाँले चाहिँ। यो कुरासँगलाई चाहिँ म कसरी जोड्न चाहन्छु भन्दाखेरि चाहिँ कस्तो भन्दा मान्छेलाई हुन्छ नि हामीले चाहिँ एसेन्सियल कुराहरूमा मात्रै फोकस गर्नुपर्ने हो जस्तो लाग्यो कि एकदमै लग्जरियस लाइफ जुन अहिले मान्छेले बिताइरहेको छ, चाहिने भन्दा बेसी हरेक कुरामा गरिरहेको छ, त्यो नगर्दा पनि हामी ह्युमन बिइङले चाहिँ राम्रै लाइफ बिताउन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ हामीले यो 5 दिनभित्र चाहिँ अब रियलाइज गरिसक्यौँ। कतिले अब गर्दै हुनुहुन्छ होला, अन the process हुनुहुन्छ होला होइन, अझ अब 3-4 दिन बाँकी छ, you never know, अब यो लकडाउनको टाइम अझ एक्सटेन्ड हुनसक्छ है। सो मलाई पनि त्यही लाग्यो होइन, हामीले चाहिँ एसेन्सियल कुराहरूलाई मात्रै ध्यान दियो भने पनि हाम्रो लाइफ राम्रैसँग बित्दो रहेछ अहिले किन।
र यस, अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब सब धेरै चिजहरू के अब धेरै नभने सबै नै चिज अब हामी अरू कन्ट्रीमाथि डिपेन्डेन्ट भइरहेको छौँ नि त होइन। अब त्यो डिपेन्डेन्ट भइसकेपछि अब काहीँ अब यसरी लकडाउन भयो या त हुन्छ नि अब के रोकिदियो, सप्लाई नै रोकिदियो भने हामी के खाने, हामी यत्तिकै बसिरहेको हुन्छ होइन।
त्यही त।
सो हुन्छ नि अब हामी अब काठमाडौँमा बसिरहेको मान्छेहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब सबै ठाउँमा के अरे बिल्डिङ मात्रै खडा गरिदिएका छौँ होइन, तर यहाँको मल कस्तो कस्तो राम्रो छ यहाँको हुन्छ, यहाँ चाहिँ हामीले खेतीपाती गऱ्यो भने पनि कति राम्रो उब्जनीहरू के अरे उब्जिरहेको हुन्छ होइन। सो त्यसमा पनि अझ धेरै फोकस गर्नु पर्यो जस्तो लागिरहेको छ कि मलाई होइन। अनि अब we are अब घरमा पनि हुन्छ नि अब हिजो हामीले त्यो के भन्छ गोलबेडा
टिपिक आफ्नै बारीबाट, सानो गमलाबाट।
I mean आफ्नै बारीबाट होइन, सो के अरे छ्यापी पनि उहाँले के अरे रोप्नु भएको थियो रहेछ, त्यो पनि हामी हेऱ्यौँ होइन। अनि त्यस्तो यस्तो ठुलो हरियो खालको पात हुन्छ नि त्यो पानी नजाने कर्कलोको पात, यस त्यो पनि के अरे रहेछ होइन।
रायोको ए के अरे कर्कलोको पात।
सो कतिवटा कुराहरू थियो रहेछ कि घरमा, मैले त्यसरी कहिले पनि अब त्यसरी टाइम पनि पाएको थिएन होइन।
ओके,
सो त्यो देख्दाखेरि it was like होइन मेरो लागि चाहिँ अमेजिङै थियो।
उहाँले त जीवनलाई धेरै नै बुझ्नुभयो यो 5 दिनमा है। सो गाइस, तपाईँहरूले कति बुझ्नुभयो please do share with us. तर अहिले चाहिँ हाम्रो ब्रेक पछि चाहिँ हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि do enjoy this song and we will be right back. And welcome back guys. अनि हामीले पनि हरेक दिन कुरा गरिरहेका छौँ अनि तपाईँहरूलाई विनम्र अनुरोध पनि गर्छौँ कि यस जुन अहिले हाम्रो चाहिँ लकडाउनको चाहिँ एउटा रुल रहेको छ त्यसलाई चाहिँ मान्नुहोस्, सकेसम्म घरबाट ननिस्किनुहोस् है। सो पाँचौँ दिनमा आज एउटा स्पेसल रिक्वेस्ट पनि गर्न चाहन्छु। आज मेरो बर्थडेको दिन कि हाम्रो सम्पूर्ण कल कान्तिपुरको भ्युवर्सहरू कि सबैजना प्लिज प्लिज यो जुन रुल रहेको छ लकडाउनको त्यसलाई मानिदिनुहोस् अनि सकेसम्म अर्जेन्ट काम बाहेक, ग्रोसरीको काम बाहेक त्यो पनि निस्केको बेला धेरै समय बाहिर नबिताउनुहोस्। सकेसम्म काममा निस्केको भने छिटो छिटो सकेर घर फर्किनुहोस्, घरमै बस्नुहोस्। Be safe and keep others safe पनि भन्न चाहन्छु।
Yes, stay healthy and के अरे keep your environment healthy भन्ने भन्दै अब जाने बेला पनि भइसकेको छ र अब अघि पनि भनिसकेको थिएँ मैले द्याट हुन्छ नि अब कोही असहाय छ भने चाहिँ प्लिज हेल्प गरिदिनु होला उहाँहरूलाई पनि, because अब के अरे मनी कान्ट बाई एभ्रिथिङ होइन, तर हामीले चाहिँ हाम्रो सानो हेल्पले गर्दाखेरि पनि कोही मान्छेको चाहिँ एक छाकको खाना हामीले के अरे प्रोभाइड गर्न सक्छौँ भने चाहिँ that would be a really great help.
हो।
So यही भन्दै अहिलेको लागि के अरे बिदा माग्न चाहन्छु। Stay healthy, keep healthy and keep your environment healthy. Bye bye, take care. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.